बालेनको एकाएक युटर्न, 3 महिनापछि खुल्यो सिंहदरबारको ढोका। कार्यकक्षमै 2 घण्टा लामो छलफल, सम्पत्ति छानबिनमा सर्वोच्चको ब्रेक, कसरी भयो अहंकारको चकनाचुर। सरकार गठन भएको 100 दिनपछि प्रधानमन्त्री बालेन शाहले आफ्नो कार्यशैलीमै परिवर्तन गरेका छन्। सरकार बने लगत्तै उद्योगिक व्यवसायसँग दूरी बढाएको सरकारले अहिले भने उनीहरूको ढोका ढकढकाउन थालेको छ। निजी क्षेत्रसँग सम्बन्ध सुधार्न प्रधानमन्त्री बालेन आफै संवादमा जुटेका छन्। सरकारको आर्थिक नीति र निजी क्षेत्रसँगको सम्बन्धबारे प्रश्न उठिरहेका बेला बालेनको सक्रियतालाई अर्थपूर्ण रूपमा हेरिएको छ। गत फागुनको निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झन्डै 2/3 बहुमत ल्याएर सरकार गठन गर्दा निजी क्षेत्रमा निकै उत्साह थियो। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा प्रशासनिक झन्झट हट्ने, लगानी मैत्री वातावरण बन्ने र अर्थतन्त्रले नयाँ गति लिने अपेक्षा गरिएको थियो। उद्योगिक व्यवसायीहरूले आर्थिक सुधारको सुरुवातका रूपमा पनि हेरेका थिए। तर निजी क्षेत्रको उत्साह एक साता पनि टिक्न सकेन। बालेनले प्रधानमन्त्रीको शपथ लिएको 6 दिनपछि अर्थात् गत चैत 19 गते आर्थिक अनियमितताको आरोपमा चर्चित व्यवसायी दीपक भट्ट पक्राउ परेपछि निजी क्षेत्र त्रसित बन्यो। लगत्तै अर्का उद्योगी शङ्कर अग्रवाल पनि समातिए। त्यसपछि व्यापारीलाई तर्साउन खोजेको भन्दै सरकारको व्यापक विरोध भयो। पहिले थुन्ने अनि सुन्ने नीति। अनुसन्धानका क्रममा ठोस प्रमाण बिना व्यवसायीहरू धमाधम पक्राउ पर्न थालेपछि निजी क्षेत्र सशङ्कित बन्यो। सरकारको कार्यशैली पहिले सुन्ने अनि थुन्ने हुनुपर्नेमा पहिले थुन्ने अनि सुन्नेतर्फ मोडिएको टिप्पणी हुन थाल्यो। उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष शेखर गोल्छादेखि नेपाल इन्भेस्ट मेगा बैङ्कका CEO ज्योति प्रकाश पाण्डेसम्मलाई सिआइबीले नियन्त्रणमा लिएपछि निजी क्षेत्रमा तरङ्ग पैदा भयो। साथै निर्माण व्यवसायी रमेश शर्मा र पीताम्बर बडुलाई प्रहरीले पक्राउ गरेर मन्त्रीका निजी सचिवको जिम्मा लगाएको घटनालाई पनि प्रक्रियाभन्दा शक्तिको प्रदर्शनका रूपमा हेरियो। बिचौलिया र दलाल अन्त्य गर्ने नाममा सरकारले उद्योगिक व्यवसायीमाथि अनावश्यक दबाब सिर्जना गरेको आरोप लागेको थियो। निजी क्षेत्रको आक्रोश, पलायनको चर्चा। निजी क्षेत्रको एउटै माग थियो, गल्ती गर्नेलाई कानुन अनुसार कारबाही गरियोस्, तर निर्दोष व्यवसायीलाई अपमानित र आतङ्कित नपारियोस्। मुलुकको अर्थतन्त्रको करिब 80% हिस्सा ओगट्ने निजी क्षेत्र र सरकारबीच दूरी यतिसम्म बढ्यो कि केही लगानीकर्ताहरूले नेपालबाट आफ्नो लगानी नै फिर्ता गर्ने वा बाहिर पलायन हुने विकल्प समेत सोच्न थालेको चर्चा थियो। नयाँ सरकार गठन भएसँगै प्रधानमन्त्री शाहसहित अधिकांश मन्त्रीहरूले व्यवसायीसँग भेटघाट नै नगर्ने अडान राखेका थिए। त्यसबेला अर्थमन्त्री स्वर्णिम वाग्ले बाहेक अन्य कुनै पनि मन्त्रीसँग भेट गर्न व्यवसायीका लागि सहज वातावरण नै थिएन। प्रधानमन्त्री बालेनसँग भेट्ने कुरा कल्पना समेत गर्न नसकिने अवस्था रहेको भन्दै व्यवसायीहरूले गुनासो पोखेका थिए। यद्यपि सरकारले आफ्नो नीति निजी क्षेत्रमै भएको दावी गर्दै विभिन्न कार्ययोजना, नीति तथा कार्यक्रम र बजेट ल्यायो, तर त्रसित बनेको निजी क्षेत्रको मनोबल उकास्न भने सकेन। 100 दिनपछि बालेनको युटर्न। चौतर्फी दबावका बीच सरकारको नेतृत्व गरेको 100 दिन पुरा भएपछि प्रधानमन्त्री बालेन शाह युटर्न भएका छन्। अर्थतन्त्र सुधार गरी समृद्ध मुलुक निर्माण गर्ने लक्ष्यसहित प्रधानमन्त्री शाह अहिले निजी क्षेत्रसँग संवादमा जुटेका छन्। प्रधानमन्त्री बनेदेखि 100 दिनसम्म निजी क्षेत्रसँग कुनै प्रत्यक्ष संवाद नगरेका उनले बुधबारदेखि उद्योगिक व्यवसायीसँग भेटघाट सुरु गर्दै संवादको आइस ब्रेक गरेका छन्। लामो समयपछि बालेनले निजी क्षेत्रलाई ड्राइभिङ सिटमा नराखी आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सम्भव नहुने सङ्केत पाएका हुन्। लामो समयदेखि भेटघाट नै नदिएका प्रधानमन्त्रीले नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिहरूलाई आफ्नै कार्यकक्षमा बोलाएर बुधबार करिब 2 घण्टा लामो छलफल गरे। निजी क्षेत्रका प्रतिनिधिहरूका अनुसार यो भेट औपचारिकतामा मात्र सीमित नभई सरकार र निजी क्षेत्रबीच गुमेको विश्वासको पुल निर्माण गर्ने सुरुवात थियो। बुधबारको भेट लगत्तै बिहिबार प्रधानमन्त्रीले नेपाल निर्माण व्यवसायी महासङ्घको टोलीसँग पनि छलफल गरे। संवादको श्रृङ्खला शुक्रबार ऊर्जा क्षेत्रमा पनि विस्तार भयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका प्रतिनिधिसँग प्रधानमन्त्री बालेनले शुक्रबार पनि 1.25 घण्टा लामो छलफल गरेको बताइन्छ। सरकार गठन भएको 3 महिनाभन्दा बढी समयपछि प्रधानमन्त्रीले निजी क्षेत्रसँग संवाद थाल्नुलाई व्यवसायीहरूले सकारात्मक सङ्केतका रूपमा लिएका छन्। प्रधानमन्त्रीले कम्तीमा आफूहरूको कुरा सुन्ने वातावरण बनाएकोमा व्यवसायीहरू उत्साहित देखिएका छन्। बालेनमा देखिएको बदलावलाई सकारात्मक रूपमा हेरिएको छ। केही समय अघि धरपकडका कारण त्रसित बनेको निजी क्षेत्र अहिले प्रधानमन्त्रीबाट डराउनु पर्दैन, सरकार सकारात्मक छ भन्ने आश्वासन पाएपछि लगानीको वातावरण पुनः बन्ने आशामा देखिएको छ। मुलुकको अर्थतन्त्र धान्ने निजी क्षेत्रलाई विश्वासमा नलिई समृद्धि सम्भव छैन भन्ने यथार्थलाई सरकारले ढिलै भए पनि स्वीकार गरेको व्यवसायीहरूको भनाइ छ। सम्पत्ति छानबिन आयोगमाथि ब्रेक। सिंहदरबारमा व्यवसायीसँग विश्वासको पुल बनाउन खोज्दै गर्दा सर्वोच्च अदालतले बालेन सरकारको कदममाथि ब्रेक लगाइदिएको छ। पूर्व न्यायाधीश र पूर्व सैनिकको सम्पत्ति तत्काल छानबिन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरिदिएको हो। सम्पत्ति विवरण बुझाउन बाध्य नपार्न र विवरण बुझाइसकेको भए पनि छानबिन अगाडि नबढाउन अन्तरिम आदेश दिएको छ। सरकारले सार्वजनिक पद धारण गरेका राजनीतिक व्यक्ति, कर्मचारीसँगै पूर्व न्यायाधीश र पूर्व सैनिकहरूको पनि सम्पत्ति छानबिन गर्ने भन्दै आयोग गठन गरेको थियो।
आयोगले छानबिन गर्ने सूचीको तेस्रो नम्बरमा संवैधानिक निकायबाट अवकाश भइसकेका प्रमुख तथा पदाधिकारी, पूर्व न्यायाधीशहरू तथा नेपाली सेनाका सेनानिवृत्त प्रथम श्रेणी वा सोसरह र सोभन्दा माथिका अधिकृतहरूको पनि छानबिन गर्ने उल्लेख छ। सरकारको यही कार्य बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। सर्वोच्च अदालतका तीन संवैधानिक प्रश्न। यस विषयमा प्रधानमन्त्री बालेन शाहको तर्फबाट सर्वोच्चमा पेश भएको लिखित जवाफमा उक्त आयोगलाई मुद्दा दायर गर्ने अधिकार प्रदान नगरिएको जिकिर गरिएको थियो। आयोगको अधिकार सम्पत्ति विवरण सङ्कलन गर्ने, पुष्टि र छानबिन गर्ने तथा भ्रष्टाचार वा गैरकानुनी सम्पत्ति आर्जन गर्न सक्ने सम्भावना भएका व्यक्तिहरू पहिचान गरी छानबिनको दायरा निर्धारण गर्ने मात्र रहेको जवाफ बालेनले दिएका थिए। तर सर्वोच्च अदालतले सरकारको जवाफमा चित्त नबुझाई अन्तरिम आदेशमा तीनवटा संवैधानिक प्रश्न उठाएको छ। पहिलो प्रश्न, भ्रष्टाचार र अनुसन्धानका लागि संविधानले अख्तियारको व्यवस्था गरिसकेको अवस्थामा जाँचबुझ आयोग अनुसार अर्को सम्पत्ति छानबिन आयोग गठन गर्नु संविधान अनुकूल हो कि होइन? दोस्रो प्रश्न, अख्तियारले अनुसन्धान गर्न सक्ने व्यक्तिमाथि अर्को आयोगले पनि छानबिन गर्नु संविधानले दिएको अधिकारको अतिक्रमण हो कि होइन? तेस्रो प्रश्न, सर्वोच्च अदालतकी पूर्व न्यायाधीशलाई आयोगको अध्यक्ष बनाउनु संविधान सम्मत छ कि छैन? साथै सर्वोच्चले यसमा गम्भीर र जटिल संवैधानिक तथा कानुनी प्रश्नहरू समावेश भएको निष्कर्ष निकालेको छ। अब गठन हुने सर्वोच्चको पूर्ण इजलासले यी प्रश्नहरूमा केन्द्रित भई विशेष न्यायिक व्याख्या गर्ने बुझिएको छ। यति बेला प्रधानमन्त्री बालेन शाह अर्थतन्त्र जोगाउन व्यवसायी फकाउनु पर्ने बाध्यता र सर्वोच्चमा आफ्नै मुख्य अस्त्र मानिएको छानबिन आयोगको काम रोकिँदा जटिल घेराबन्दीमा परेका छन्।